जय मसीह सबैलाई। लर्निङ क्राइस्ट युट्युब च्यानलमा तपाईँहरूलाई फेरि स्वागत छ। यो युट्युब च्यानलको नाम मैले किन लर्निङ क्राइस्ट भनेको चाहिँ राखेको छु भन्दाखेरि चाहिँ हामी ख्रीष्टको बारेमा धेरै धेरै सिक्न सक्छौँ। कोलोसी 3:16 भन्छ, ख्रीष्टको वचन तिमीहरूको हृदयभित्र प्रशस्त गरी बास गरोस्। यस कारणले गर्दा हामी विश्वासी भएको खण्डमा हाम्रो हृदयमा चाहिँ प्रायः जस्तो परमेश्वरको वचन भरिनुपर्छ, परमेश्वरको वचनले प्रशस्तै भरिनुपर्छ। अब हामी आज यहाँ यूहन्ना 4:23 पदलाई हामी छोटकरीमा हेर्नेछौँ। यूहन्ना 4 अध्यायको 23 पद, तर त्यो समय आउँछ र अहिले नै हो जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ। साँचो उपासकहरू भन्ने एउटा शब्द छ। साँचो उपासकहरू, ट्रु वर्सिपर, साँचो आराधना गर्नेहरू। साँचो आराधना गर्नेहरू चाहिँ बाइबलले मत्ती किताब 15 अध्यायमा यस्तो प्रकारले लेखेको छ। 15 अध्यायको 8 पद र 9 पदमा, यो जातिहरूले आफ्नो जिब्रोले आफ्नो ओठले मात्रै मेरो उपासना गर्नेछन्, तर यिनीहरूको हृदय चाहिँ मदेखि टाढो छ भनेको छ। किनभने यिनीहरूले मानिसहरूको शिक्षालाई एउटा परमेश्वरको शिक्षालाई जस्तै गरेर सिकाउँछन् भनेको छ। अर्थात् साँचो उपासकहरूले चाहिँ मुखले मात्र होइन, हे प्रभु हे प्रभु भन्ने होइन, तर उसको हृदयले पनि परमेश्वरलाई के गर्छ, उपासना गर्छ। उसको हृदयले पनि प्रभुको चाहना गर्छ, उसको हृदयले पनि प्रभुलाई आदर भक्ति सम्मान गर्छ। यस्तो चाहिँ हो साँचो उपासना। बाहिरी उपासना, देखावटी उपासना होइन, उपासक होइन, तर हृदयबाट परमेश्वरलाई माया गर्ने व्यक्तिहरू चाहिँ साँचो उपासनाहरू हुन्। अनि यस्तो मान्छेहरूले चाहिँ परमेश्वरको शिक्षामा भएर नै प्रभुको आराधना उपासना गरिरहन्छ। यिनीहरूले कहिले पनि बाहिर बाङ्गो टेढोमा गएर गर्दैनन्। यिनीहरूले आफ्नो जीवनलाई प्रभुको प्रति एकदमै चोखो पवित्र राखेर हिँडिरहन्छ। यिनीहरू चाहिँ हो साँचो उपासकहरू। अनि साँचो उपासना गर्नेहरू पुरानो नियममा दुईजना व्यक्ति छ जसको उपासना चाहिँ सबैभन्दा टप लेभलमा हामी पाउँछौँ, सबैभन्दा उच्च दर्जामा, त्योभन्दा हाइएस्ट, त्योभन्दा माथिका आराधनाहरू हामी बाइबलमा पाउँदैनौँ। सबैभन्दा पहिला चाहिँ हामी अयुबको किताबलाई हेऱ्यौँ भने अयुब 1 अध्यायको हामी 20 पदलाई पढ्छौँ। तब अयुब उठे, आफ्नो अल्खा च्याते, आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरे भनेको छ। अयुब 1 अध्यायमा अयुबको फ्यामिलीहरू सबै बर्बाद भएर गएको छ। 101, 101 एकै दिनमा नष्ट भएर गएको छ। अनि आखिरमा अयुब एक्लै भएको छ। अयुबको श्रीमती पनि थियो, तर अयुबको श्रीमती भएको र नभएको एउटै हो, किनभने अयुबको श्रीमतीले आफ्नो परमेश्वरलाई श्रापेर मर भनेको छ। अब त्यस्तो भन्ने व्यक्ति त मरे तुल्या बराबर हो। यस्तो अवस्थामा हुँदा पनि अयुबले के गर्यो भनेको छ, उठेर त्यसको बादमा फेरि भुइँमा घोप्टो परेर दण्डवत गरे भनेको छ, अर्थात् वर्सिप गरे भनेको छ, परमेश्वरलाई उपासना गरे। परमेश्वरलाई कसरी उपासना गरे? सबै कुरो आफ्नो एकै दिनमा नष्ट भए, एक्लै छ, बुढीले त्यहीमाथि एउटा तितो शब्द भनिदियो, तैपनि अयुबले के गर्यो त्यहाँनिर? अयुबले घोप्टो परेर परमेश्वरलाई दण्डवत गरेको छ। यो चाहिँ एउटा हाइएस्ट लेभल आराधना उपासनाको। आफ्नो जीवनमा जस्तो सुकै नकारात्मक स्थिति आए तापनि, जस्तो सुकै जेसुकै भए तापनि परमेश्वरलाई चाहिँ आराधना गरिरहने, अर्थात् परमेश्वरको पछि लागिरहने। उसले कहिले पनि गनगनाउँदैन प्रभुको विरोधमा, उसले कहिले पनि भन्दैन प्रभुमा मलाई फापेन, प्रभुमा ठिक छैन, यस्तो त्यस्तो, प्रभु यस्तो किन यस्तो। तर उसको मनभित्र उसलाई जलन छ, उसको मनभित्र उसलाई दुःख छ, कष्ट छ, तर भए पनि ऊ परमेश्वरको पछि लागिरहन्छ। प्रभुलाई उसले कहिले पनि नराम्रो भन्दैनन्। यस्तो चाहिँ हो साँचो उपासना गर्नेहरू। हामीहरू के हरेक सन्डे प्रभुको घरमा गएर हामी खुसीले हामी आराधना गरिरहेको छौँ? के हामी दिनहुँ परमेश्वरलाई हामी उचालिरहेको छौँ जसोसुकै अवस्थामा पनि? यदि छौँ भने चाहिँ तपाईँ र म साँचो उपासकहरूमा गनिन्छ। यो कुरा हामीले याद राख्नु। साँचो उपासक भनेको चाहिँ जब जिन्दगीमा सबै कुरो घटेर जाँदा पनि, आफ्नो प्रिय प्रियहरू पनि बिछोड भएर जाँदा पनि परमेश्वरलाई खुसी पार्ने, अर्थात् परमेश्वरको भक्ति गरिरहने मान्छे चाहिँ साँचो उपासकहरू हो। एउटा साँचो उपासकको क्वालिटी चाहिँ यस्तो हुन्छ। अब अर्को उपासक हामी उत्पत्तिमा पाउँछौँ, त्यो चाहिँ हो हाम्रो विश्वासको पिता अर्थात् अब्राहम। अब्राहम पनि उसको जीवनमा पनि हामीले हेर्दै गयो भने तपाईँले उत्पत्ति 12 अध्यायदेखि लिएर 23 पदसम्म पढ्दै गयो भने अब्राहमको जीवनमा एउटा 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 गर्दै आफन्तहरू अब्राहमको जीवनबाट हट्दै हट्दै गएको छ। अनि लास्टमा अब्राहम एक्लै हुन्छ। पहिलो अब्राहमलाई आफ्नो कुटुम्बबाट अलग पार्छ प्रभुले, सानोदेखि हुर्केको गाउँबाट अलग पार्दै लान्छ। त्यसको बादमा लोत हुन्छ, उसको भतिज, लोतलाई पनि परमेश्वरले अलग पारिदिन्छ। त्यसको बादमा हामीले हागार र इस्माइल, अब्राहमको उपपत्नी र उसको पहिलो जेठो छोरा इस्माइल त्यहाँ हुन्छ, अनि उसलाई पनि परमेश्वरले के गरिदिन्छ, अलग गरेर पठाइदिन्छ। त्यसको बादमा हामी पाउँछौँ सारा। साराको विषयमा भन्दाखेरि धेरैजना चकित हुन्छ होला, तर एउटा पदमा हामीले पढ्दाखेरि बुझ्न सक्छौँ सायद सारा पनि परमेश्वरसँग, सरी अब्राहमसँग थिएन होला। उत्पत्ति 23 अध्यायको 2 पदमा यसरी लेखेको छ, अनि सारा किर्यत अर्बामा मरिन्, त्यो चाहिँ कनान देशमा भएको हेब्रोन हो। अनि अब्राहम साराको निम्ति विलाप गर्न र तिनका निम्ति रुन आए भनेको छ। यसको मतलब हामीले बुझ्न सक्छौँ अब्राहम र सारा बिछोड हुन सकेको हुनसक्छ, नत्र भने आफ्नै घरमा मरेको श्रीमतीको लागि विलाप गर्नु आउने काम छैन, कहीँ थियो र आयो। र आखिरमा एउटै छोरा के थियो, इसहाक थियो, जुन इसहाकलाई अब्राहमले एकदमै माया गरेको थियो। 100 वर्षको हुँदाखेरि इसहाकलाई जन्माएको थियो। अनि त्यो छोरालाई पनि बलिदान गर्नु परमेश्वरले जाऊ तिमी बलिदान गर्नु भनेर चाहिँ मोरियाको पहाडमा अब्राहम एकदमै आज्ञाकारी भएर गए। अब अब्राहम एक्लै हुने थियो यदि त्यो बलिदान परमेश्वरले नरोकेको भए। तैपनि अब्राहमबाट हामी के सिक्न सक्छौँ भने उसको जीवनमा सबै आफ्नो आफ्नो प्रिय प्रिय सबै हट्दै गयो हट्दै गयो हट्दै गयो, तर पनि अब्राहमले परमेश्वरको आज्ञा मानिरहे, अब्राहमले परमेश्वरलाई माया गरिरहे, विश्वासमा अटल भइरहे। अब्राहमले कहिले पनि भनेन परमेश्वर तपाईँले यो ठिक गरेको छैन, यो चाहिँ ठिक होइन भनेर कहिले पनि भनेन, तर अब्राहमले परमेश्वरको आज्ञा माने। यो दुईजना व्यक्तिमा सोचहरू चाहिँ दुईवटा छ। कस्तो छ भन्दाखेरि चाहिँ अयुबले परमेश्वरलाई चिनेका थिए। अयुबले परमेश्वरलाई कस्तो प्रकारले चिनेका थिए भन्दाखेरि अयुब 19 अध्यायको 25 पद, किनकि म 19 अध्यायको 25 पद, किनकि म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनु हुनेछ भनेर अयुबले जान्दथ्यो। एउटा विश्वासीले चाहिँ प्रभु येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ भनेर चिन्नु चाहिँ एकदमै जरुरी छ। प्रभु येशू ख्रीष्ट चाहिँ अरू ईश्वर जस्तै एक समान हो भनेर हामीले कहिले पनि सोच्नु हुँदैन। परमेश्वरले धेरैचोटि बाइबलमा भनेको छ उहाँ अलग हो, उहाँ एकदमै छुट्टै हो, उहाँ मात्र परमेश्वर हुनुहुन्छ, अरू बाँकी कुनै ईश्वर छैन। उहाँले भन्नुभएको छ मेरो महिमा म कसैसित साट्दिनँ भनेर प्रभुले भन्नुभएको छ। विश्वासीको एउटा हृदयमा चाहिँ प्रभुलाई यस प्रकारले चिनेको हुनुपर्छ कि उहाँ उद्धारक हुनुहुन्छ अनि एक दिन उहाँ आउनुहुन्छ संसारमा। अयुबको जीवनमा अयुबले टाढैबाट प्रभु येशूलाई देखिसकेको थियो। प्रभु येशूको दोस्रो आगमन अयुबले देखिसकेको थियो। यस कारणले गर्दा अयुबको हृदयमा के थियो? एउटा चैन थियो। जेसुकै गुमाए तापनि एक दिन मैले सबैभन्दा ठुलो धन अर्थात् परमेश्वरलाई मैले प्राप्त गर्नेछु अनि म पनि त्यतिखेर जीवित हुनेछु अनि उहाँसित रहनेछु भन्ने कुरा अयुबले जानेको थियो। यस कारणले गर्दा उसको लागि सबै कुरा के भएको थियो? परमेश्वरभन्दा तल्लो दर्जामै भएको थियो, आफ्नो छोराछोरीधरि पनि। दोस्रो कुरा हामी के हेर्छौँ भने अब्राहमले पनि किन चढायो इसहाकलाई भन्दाखेरि चाहिँ अब्राहमले पनि यस्तै प्रकारको परमेश्वरको सामर्थ्यलाई जानेको थियो। त्यो चाहिँ के भन्दाखेरि हेब्रू 11 अध्यायको हामीले 17 र 19 पदमा हेर्दाखेरि यसरी पाउँछौँ, विश्वासैद्वारा अब्राहमले उनको जाँच हुँदा इसहाकलाई चढाए भनेको छ। हृदयबाट त चढाइदिए, हुन त चढाएन, रोक्यो स्वर्गदूतले, तर 17 पदले भन्दछ उनको जाँच हुँदा इसहाकलाई चढाए। हृदयबाट चाहिँ चढाएको थियो, उसको हृदयबाट चढाएको थियो। अनि 19 पदले भन्छ, र तिनलाई मरेकाहरूबाट पनि बौराएर उठाउनलाई परमेश्वर सामर्थ्य हुनुहुन्छ भन्ने ठाने, जहाँबाट उनले तिनलाई दृष्टान्तको रूपमा पाए। अब्राहमले पनि यो जानेको थियो, मेरो छोरा इसहाकलाई यदि मैले मारे तापनि परमेश्वरले बौराएर उठाउनुहुन्छ भन्ने कुरा चाहिँ अब्राहमलाई थाहा थियो। यो दुईटा ज्ञान हाम्रोमा, यो दुईटामा हाम्रो अटल विश्वास हुनुपर्छ। प्रभु जीवित हुनुहुन्छ अनि उहाँले मरेकोहरूलाई पनि बौराउनुहुन्छ भनेर चाहिँ हामीले यो कुरा थाहा गर्नु थाल्यो भने चाहिँ हाम्रो आराधना एकदमै अर्कै प्रकारको हुँदै जान्छ।
प्रभु येशूले के भन्नुभयो? साँचो साँचो म तिमीलाई भन्दछु, मलाई विश्वास गर्ने मरे तापनि जिउनेछ। यूहन्ना 11:25 लेखेको छ यो कुरा। अनि हामीले पहिलो कोरिन्थी 15 अध्यायमा हेऱ्यो भने यदि ख्रिस्ट बौरी उठेन भने त हाम्रो व्यर्थ हो सबै विश्वास। हामी पृथ्वीमा सबैभन्दा दुखित मान्छे हो, तर ख्रिस्ट बौरिनु भयो भनेको छ। यस कारणले गर्दा हामीले यो कुरा जान्नुपर्छ। हामी साँचो उपासक हुन चाहन्छौँ भने चाहिँ हामीले परमेश्वरलाई राम्रोसँगले चिनेको हुनुपर्छ। अनि हाम्रो हृदय चाहिँ उहाँदेखि टाढो हुनु हुँदैन, उहाँको नजिक हुनुपर्छ हरेक दिन हरेक घडी। अनि हामी साँचो उपासक हुन सक्दछौँ। अनि पिताले यस्तैहरूलाई पृथ्वीमा खोजिरहनु भएको छ भनेर हामीले अघि नै पढिहाल्यौँ। र प्रभुले यो छोटो वचनमा आशिष दिएका हुन्। हामी फेरि प्रभुको अनुग्रह भए अर्को हामी लेसनमा भेट्नेछौँ। तपाईँहरूको प्रार्थना म प्रति जारी राखिदिइरहनुहोस्। जय मसीह।